जय मसीह यहाँलाई सुसमाचार टिभीमा। बाइबलले हाम्रो आँखाको बारेमा यसरी मिठो तरिकाले भन्दछ, आँखा शरीरको बत्ती हो। यसकारण यदि हाम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर नै उज्यालो हुन्छ, तर तिम्रो आँखाहरू खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालोचाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ होला। त्यसैले अय्यूबले बाइबलमा यसो भनेको थियो, कुनै स्‍त्रीलाई कुदृष्‍टिले नहेर्ने मैले मेरो आँखासित वाचा बाँधेको छु भनेर भनेको थियो। अनि वचनमा यसरी भनेको छ, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्‍त्रीलाई कामवासनाको इच्छाले हेर्दछ, त्यो अघिबाट नै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फ्यालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फ्यालिनुभन्दा त बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फ्याँकिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा त तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु कति हितकारी हुन्छ भनेर परमेश्वरले भन्नुभएको थियो। आमेन।